आज चाहिँ हामी सेक्टर एच जाँदैछौँ कपाल काट्नको लागि। जति पनि यो चारघरे च्यानल हेरेर बस्नुहुनेमा तपाईहरुले सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। धन्यवाद। हामी चाहिँ अहिले सेक्टर जीको ग्राउन्ड जाने बाटो जाँदैछौँ। हाम्रो तुले मामा, हाम्रो दिल भाइ, तारा लिम्बू सम्झिन चाहे। सेक्टर C4 अहिले चाहिँ यस्तो भएको छ। यो मन्दिर शिवलाई शिव पञ्चायन मन्दिर, हाम्रो सानो पुल, हाम्रो यहाँ विनोद प्रधान पनि साथी हुनुहुन्थ्यो, उहाँको घर नजिकै हो यो चाहिँ। हाम्रो अति नै मिलनसार बुबु हर्क साम्पाङ बुबुको घर यहीँ थियो। राज सरको पनि सेक्टर G3 यतै पर्छ। हामी चाहिँ अहिले सेक्टर एच जाँदैछौँ कपाल काट्नको लागि। अहिले चाहिँ बाटो यस्तो भइसकेको छ। हामी चाहिँ सेक्टर जीतिर पस्यौँ अहिले। सेक्टर जीको माङहिम। विवेक भाइ छ? छैन। सेक्टर जीको माङहिम। यो बाटोले चाहिँ लगभग लगभग मेरो क्लासमेट टलमान दिलीप भट्टराई उहाँहरूको घर नजिकैतिर छ। हामी चाहिँ कपाल काट्न गइरहेछौँ है अहिले साथीहरू। एउटा भनाइ छ नि, एउटा काग जति नै अग्लो पहाडमा गएर बसे पनि ऊ चिल बन्न सक्दैन। ठिक त्यसै गरी एउटा व्यक्तिको महान उसको गुणले निर्धारण गर्छ, उसको स्तरले होइन। यहाँ हाम्रो भाउजूहरू पनि आउँदै हुनुहुँदो रहेछ। कहाँ पुगेर आउनुभयो?
नगरौँ यहाँ तलतिर।
ए
राम्रो छ।
यहाँ चाहिँ बाँस स्टक गरेको रहेछ। हामी चाहिँ सेक्टर एच पसिसक्यौँ। यो सेरोफेरो चाहिँ हर्कमान बुबुको है।
ल घाममा फर्को हुन्छ नि।
सेक्टर एच हर्कमान बुबुहरूको घर गाउँ। यहाँ चाहिँ बारीतिर बेड राखेको रहेछ धानको। घाँस काट्नुभएको? हामी चाहिँ लगभग लगभग कपाल काट्ने सैलुन छेउ आइपुगेछौँ। यहाँ चाहिँ हामी कपाल काट्ने नजिकै आइसकेछौँ। सेक्टर एच साथीहरू, कपाल काट्ने ठाउँ चाहिँ यहाँ आउँदैछ। यहाँ हाम्रो अति मिलनसार दाजु गाउँको दाइ पनि आएर काट्नु हुँदो रहेछ। भाइसँग चाहिँ म बोल्न अहिले एकछिनमा बोल्छु होला उहाँसँग। साह्रै राम्रो काम गरेको छ हाम्रो भाइले, क्याम्पमा बसेर लकडाउनको सदुपयोग पनि गरेको छ। हामीलाई टाढा जानु पनि परेन।
यहाँ चाहिँ भाइको सैलुन रहेछ भने यहाँ नजिकै भाइले सानो लगानीमा माछा फार्म पनि खोलेको रहेछ। तपाईँहरूलाई देखाउन गएँ। अति नै राम्रो सोच विचार राखेको रहेछ भाइले। नमस्कार भाइ, भाइको नाम के हो?
हजुर नमस्कार। मेरो नाम दिनेश तामाङ।
ए भाइ कुन क्याम्पको हो?
म यहीँ पथरी सानो सरेको, यहीँ जन्म भयो।
पहिल्यैदेखि यही पथरी?
हजुर यहीँ जन्मेको, यहीँ पथरी सानो।
ए सेक्टर ए चाहिँ यही ठाउँमा।
हजुर यही अलिक माथि थियो पहिला चाहिँ, अहिले यहाँ सरेको।
ए भाइको अध्ययन चाहिँ कतिसम्म भयो?
मेरो 8सम्म मात्रै भयो।
अनि भाइलाई के सोच आएर चाहिँ यो कपाल काट्नेतिर लाग्यो भाइ?
हजुर अब यहाँको मान्छे यस्तो रोग छ होइन, यस्तो कोरोनाको टाइममा सबै पथरी जाने, अनि अब यहीँभित्र त यसो खोल्दा केही हुन्छ कि भनेर
हजुर हजुर, यो महामारीको बेला। हजुर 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 हजुर, उता जाने मान्छेहरू पनि यहीँ आयो भने राम्रो।
यहीँ आयो भने राम्रो, यसो रोग पनि फैलिँदैन भनेर यसो आफूमा भएको कला चाहिँ यसरी
हजुर हजुर हजुर, भाइसँग राम्रो सिप रहेछ। अनि भाइ दिनमा कति चाहिँ कमाइ हुन्छ होला?
हुन्छ यसो अलिअलि।
ए अलिअलि बस्छ है।
हजुर
ए भाइलाई धेरै धेरै अब ढिलै भए पनि अग्रिम शुभकामना।
होइन, तैँले मैले गरेकोले त्यसको माथि एउटा नाङ्लो छ, त्यो नाङ्लो त्यहाँ नाङ्लोहरू छ, त्यो उठाएर किचनमा लगाइदियो त।
अहिले चाहिँ हाम्रो सानो नानी मिङ्सो कपाल काट्ने लागिरहेको छ।
म यहाँ तल सेक्टर एचमा छु।
यस्तो यस्तो
यहाँ चाहिँ हामी बस्दा बस्दा यहाँ दुईजना भाइहरू पनि आएको छ। भाइहरू के गर्न आएको?
कपाल काट्न।
कपाल काट्न। कुन सेक्टरबाट भाइहरू?
D1।
D1बाट। पहिला पनि काटेको कि भाइहरूले यहाँ? राम्रो काट्छ है। साथीहरू, आज चाहिँ म पहिलोचोटि यहाँ भाइकोमा आउँदैछु। धेरै खुसी लागेको छ भाइकोमा आएर यसरी काट्नु पाउँदा। मेरो चाहिँ यो जुङ्गा काट्नुपर्ने छ, कपाल पनि लामो भइसकेको छ। यो फेस लक गरेको थिएँ मोबाइलमा, फेस लक त अहिले जुङ्गाले गर्दा नमिलेर काट्नु आएको। सबैलाई भाइको यो सैलुनमा आइदिनु हुन अनुरोध पनि गर्दछु। साथीहरू, म चाहिँ अब कपाल काटिसकेर जुङ्गादारीतिर झर्दैछु है, जुङ्गादारी काट्दैछु।
लक खोलिएन है।
काट्दै गर्दा चाहिँ हो कि अघि बन्द।
साथीहरू, हामीले चाहिँ अब कपाल काट्यो, जुङ्गादारी काटिसक्यो। यहाँ चाहिँ हाम्रो दिनेश भाइले लगातार गाउँको मान्छेहरू पनि आउनुहुँदो रहेछ। साथीहरू, भाइ अब यो जति पनि चारघरे युट्युब च्यानल हेरेर बस्नुहुने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
यो चारघरे युट्युब च्यानल हेरेर बस्नुहुने साथीहरूलाई चाहिँ हाम्रो बुबुको चारघरे युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुन भन्न चाहन्छु।